सो के हो कन्डिसनल स्टेटमेन्ट्स भनेको थाहा छ? ओ ल, सो त्यही हो है। सो कन्डिसनल स्टेटमेन्ट्स खास डिसिजन मेकिङको लागि युज हुने भयो। डिसिजन भनेको सपोज यस्तो भयो भने चाहिँ के गर्ने है, यो कुरा भयो भने के गर्ने, यस्तो भयो भने चाहिँ के गर्ने भन्ने कुराहरू भयो कि। अब यसमा के हुन्छ भनेपछि एउटा इक्जाम्पल हेरौँ न। जसरी हजुर एउटा त लगइन गरिरहेछौँ हामी सिस्टममा कुनैमा है त। सो त्यसमा के भयो भन्दाखेरि यदि सक्सेसफुली लगइन भयो भने हामीले के गर्ने है, सक्सेसफुली लगइन भयो भने हामीले के गर्नु पर्यो, त्यो वेबसाइटभित्र एक्सेस दिनु पर्यो नि त वेबसाइटको। सो यदि सक्सेसफुली लगइन भएन भनेपछि के एक्सेस डिनाइड भन्नु पर्यो, एक्सेस दिनु भएन है। सो त्यो कुराहरू भयो नि त। सो डिसिजन मेकिङको लागि युज भयो। सपोज अब गेम बनाइरहेको छौ अरे तिमी, त्यो गेममा के छ, तिमीले लेफ्ट एरो की प्रेस गर्दाखेरि कहाँ जाने भन्ने कुरा हो नि त। यदि left arrow key press गर्यो भने कहाँ जाने, लेफ्टतिर जाने भन्ने कुरा लेख्यो कि, त्यो डिसिजन मेकिङ भयो। राइट प्रेस गर्यो भने चाहिँ राइटतिर है। सो त्यो कन्डिसन हुने भयो, त्यो कन्डिसन ट्रु अथवा फल्स भयो भने चाहिँ केही एक्सन हुने भयो है त। त्यही भयो हाम्रो कन्डिसन स्टेटमेन्ट्स भयो, कन्डिसन है, कन्डिसन अनुसारको हाम्रो कोड एक्जिक्युट हुने भयो है, त्यही कुराहरू भयो। सो यही कुरा भयो है त, लगइन सिस्टम तिमी जुन छ यो कुराहरू भयो है। ल सो अब यसको लागि चाहिँ हाम्रो के छ, if statements भन्ने छ है। If so if स्टेटमेन्टले के गर्छ भन्दाखेरि चाहिँ यदि कुनै कन्डिसन ट्रु भयो भनेपछि एउटा if block हुन्छ, त्यो इफ ब्लकलाई एक्जिक्युट गरिदिन्छ। ब्लक भनेको यो ब्लक भयो, त्यो यति ब्लक भयो if block, यो ब्लकलाई एक्जिक्युट गर्ने भयो। सो यो इफ भित्रको जुन कन्डिसन छ यो सिन्ट्याक्स हो एउटा है त, इफ स्टेटमेन्टको सिन्ट्याक्स हो। सो यदि यो कन्डिसन ट्रु भयो भने चाहिँ यो तब मात्र यो एक्जिक्युट हुने भयो, नत्र एक्जिक्युट नै हुने भएन है। यो कन्डिसन फल्स भयो भने चाहिँ यो भित्रको कोड एक्जिक्युटै हुने भयो। सो अब म तिमीलाई यो कोड देखाउँछु, एउटा इक्जाम्पल गरौँ न कुनै। ल सो अब एउटा इक्जाम्पल के हुनसक्छ भन्दाखेरि चाहिँ मैले गरेँ यहाँ हेर्दा if 2 greater than 5, यदि 2 5 भन्दा ग्रेटर भयो भने हामीले के गर्नु पर्यो, केही कुरा डिस्प्ले गर्नु पर्यो यसरी console.log console.log the condition is true है त। ल अब यसलाई एक्जिक्युट गर्ने के आउँछ आउटपुट भयो भने त, आउटपुटमा के आउँछ यहाँ? हो ल, सो केही नै आउँदैन किनकि यो कन्डिसन फल्स भएको छ। यो कन्डिसन फल्स भयो भने चाहिँ यो ब्लक एक्जिक्युट नै हुने भएन है। हो सो यदि यसलाई ट्रिगर गर्छु भने चाहिँ मैले अब के हुने भयो, अब आउने भयो कन्डिसन is true भनेर डिस्प्ले हुने भयो। हो किनकि यो कन्डिसन ट्रु भयो, यो कन्डिसन ट्रु भयो भने मात्र यो भित्र ब्लकभित्र जाने हो नि त कोड, कन्ट्रोल यो भित्र जाने हो, नत्र जाने भयो, यो कुराहरू है। अब ल यो हेरौँ है, इफको कुरा भयो। सो if else भन्ने छ, इफ एल्समा के हुँदो रहेछ? एक्ज्याक्टली। सो हामीसँग इफ र एल्स भन्ने भयो, इफ भित्र हामी कन्डिसन लेख्ने भयो है। त्यसरी यदि इफको कन्डिसन एक्जिक्युट नभयो भने हामीले के देखाउनु पर्यो, कुनै डिफल्ट कुराहरू मेसेज देखाउनु पर्यो, डिफल्ट केही कुरा एक्जिक्युट गरिदिनु पर्यो है। त्यसको केसमा हामी एल्स युज गर्न सक्छौँ। सो यदि यहाँ हेर त, मैले यसमै जोडेर लेख्छु एल्स, यसरी लेख्नु पर्यो है त। यदि यो कन्डिसन फल्स भयो भने यो अटोमेटिकली एल्सभित्रको कोड एक्जिक्युट हुने भयो है त। सो एल्सभित्र चाहिँ कन्डिसन हुने भएन, जसरी इफभित्र कन्डिसन छ है।
अब मैले यहाँ के भन्न सक्छु, console dot log the condition is false भन्न सक्छु है त। हो, अब यो गऱ्यो भने चाहिँ अहिले त कन्डिसन ट्रु नै छ। अब यसलाई म फल्स गर्नलाई मैले के गर्न सकेँ, यसो गरेँ है त। अब यो कन्डिसन फल्स हुन्छ, सो यो फल्स भयो, यो कुरा एक्जिक्युट भयो, यो स्टेटमेन्ट एक्जिक्युट भयो। किन यो भन्दाखेरि चाहिँ फल्स भयो, यो भित्र एक्जिक्युट भएन। अब यो फल्स भइसकेपछि यो अटोमेटिकली एल्सको चाहिँ एक्जिक्युट हुने नै भयो है। यो कुराहरू भयो। अब यसै गरी हामीसँग के छ, अर्को के छ त भन्न सक्छौँ, एल्सिफ भन्ने छ है। हो, एल्सिफ के हो? एल्सिफको काम भन त। हो, एल्सिफले के गर्छ भन्दाखेरि चाहिँ मल्टिपल इफको कम्बिनेसन भन्न सकिन्छ क्या है। यदि हामी कुनै यस्तो कोड लेखिरहेको छौँ रे, हामीसँग मल्टिपल कन्डिसनहरू छन्। अहिले हामीसँग कति कन्डिसन छ? एउटा मात्र छ भन्दा हुन्छ नि त, एउटा छ। यो ट्रु अथवा फल्स, यो ट्रु भयो भने एक्जिक्युट गर्ने, फल्स भयो भने चाहिँ एक्जिक्युट गर्ने है। सो अब हामीसँग मल्टिपल कन्डिसनहरू हुनसक्छ। सपोज गेम खेलिरहेको छौँ रे, गेम बनाइरहेको छौँ रे है। त्यो गेममा के हुने भयो, लेफ्ट एरो की प्रेस गर्यो भने लेफ्टतिर जाने, यदि राइट की प्रेस गर्यो भने राइटतिर जाने, अप प्रेस गर्यो भने माथि जाने है, बटम प्रेस गर्यो भने डाउनतिर जाने, अरू कुनै प्रिन्ट गर्यो, अरू कुनै प्रेस गर्यो भने कहाँ जाने, केही पनि नगर्ने भनेर कति कन्डिसन भयो नि त, चार पाँचवटा भएन हो। सो त्यो केसमा हामीले के गर्न सक्छौँ, या त multiple if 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 भनेर लेख्नु पर्यो है। If left arrow press गर्यो भने चाहिँ लेफ्टतिर जाने, त्यसपछि के लेख्नु पर्यो, if right press गर्यो भने राइटतिर जाने। अर्को के लेख्न सकिन्छ, if up press गर्यो भने अपतिर जाने, माथि जाने। सो if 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 लेख्नु पर्यो क्या धेरै। सो यो यसो लेख्नु नपरोस् है। सो त्यो if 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 लेख्यो भने चाहिँ हाम्रो तिन छुट्टै रिलेसन हुन्छ क्या। एउटा कन्डिसन फल्स भयो भने पनि अरू जम्मैलाई चेक गर्छ क्या, जम्मै कन्डिसन चेक गर्ने भयो। एलिफले के गर्छ, एल्सिफले जम्मै यो स्टेटमेन्ट, यो ब्लकहरूलाई, जम्मै कोडलाई बाइन्ड गरेर राख्छ कि। अब म तिमीलाई देखाउँछु है यहाँ हेर, if else if else यसो लेख्न मिल्यो कि। यो यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो कन्डिसन ट्रु भयो भने यो एक्जिक्युट भयो है, फेरि यो कन्डिसन चेक नै गर्ने भएन क्या, किनकि यो ब्लक एक्जिक्युट भइसकेछ, एकपल्ट एक्जिक्युट हुने हो नि त। सो यदि हामीले if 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 लेख्यो भने के हुने भयो, गर्न त पाइयो, तर के हुने भयो, यो कन्डिसन ट्रु भयो, यहाँ पनि चेक गर्ने भयो, अर्को इफमा पनि चेक गर्ने भयो, जम्मै इफमा चेक गर्ने भयो कि, किनकि त्यो जम्मै इन्डिपेन्डेन्टली हेर्ने भयो त्यो इफलाई। यो के छ, जम्मै डिपेन्डेन्ट भएको कि यो कन्डिसन ट्रु भयो भने चाहिँ एक्जिक्युट नगर्ने, इफ यो ट्रु भयो भने यो एक्जिक्युट गर्ने, एल्स if भनेको यो फल्स भयो भने मात्र यो एक्जिक्युट गर्ने हो। यो फेरि यो पनि फल्स, यो पनि फल्स भयो भने अटोमेटिकली यसलाई एक्जिक्युट गर्ने भयो है। ल, सो अब यसको इक्जाम्पल हेरिहालौँ। ल, सो एउटा अब इक्जाम्पल के हेरौँ भन्दाखेरि चाहिँ, फाइन्ड, अब के गर्छौँ भन्दाखेरि चाहिँ find the largest number among three number गर्छौँ है त। ल ल ल ल ल, सो योभन्दा पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो इफ र एल्सको गरौँ है, त्यसपछि चाहिँ यसको गरौँ। सो हिजो हामीले के गरेको थियौँ, एजवाला गरेको थियौँ नि, भोट गर्न पाउने कि नपाउने। सो त्यसलाई अझ गरौँ, इफ एल्सले गरौँ, हेरौँ कस्तो हुन्छ है त। सुरुमा मैले दिएँ एज 21 दिएँ, अनि कन्ट्री मैले नेपाल कन्ट्री नेपाल दिएँ है त। ल, सो अब यसरी लगाउन सकिन्छ कि हेर है त। अस्ति हामीले त्यत्तिकै लेखेको थियौँ, if as के हो ग्रेटर देन इक्वल्स टु कति हुनु पर्यो, 18 हो। सो अब हाम्रो आउँछ लजिकल अपरेटरको केस आउँछ। लजिकल अपरेटर पढेको थियौँ नि, सो यसको लागि दुइटै कन्डिसन ट्रु हुनु पर्यो, एन्ड एज 18 अथवा 18 भन्दा माथि हुनु पर्यो, अनि कन्ट्री के हुनु पर्यो, इक्वल्स टु इक्वल्स टु लेख्नु पर्यो, के हुनु पर्यो, नेपाल हुनु पर्यो हो। ल, सो यो भयो भने मात्र के गर्न पाइयो, भोट गर्न पाइयो। कन्सोल डट लग यो स्पेलिङ सही छ होला है, एलिजिबल टु भोट यो भयो। सो यदि यो कन्डिसन यो जम्मै फल्स भयो अरे, यो कन्डिसन पनि ट्रु भयो, यो कन्डिसन पनि ट्रु भयो भने मात्र यो जम्मै ट्रु हुने हो नि त। हो, इफ यो जम्मै ट्रु, if true यो एक्जिक्युट गर्ने भने सक्यो। अब एल्स पार्टमा यसो लेख्न सक्यो। यदि यो फल्स भयो भने के गर्ने त? यो कन्डिसन जम्मै, यो कन्डिसन फल्स भयो भने के गर्नु पर्यो? एउटा मेसेज डिस्प्ले गरिदिने, you are not eligible to console dot log हो, त्यसो लेख्न सक्यो है त। You are not eligible to vote भयो त यसरी। अब एक्जिक्युट गरेर हेरौँ। So you are eligible to vote भन्ने अहिले किन भोट भन्ने भन्दाखेरि चाहिँ एज पनि 18 अथवा 18 भन्दा माथि छ, कन्ट्री पनि नेपाल छ है, सो एलिजिबल भयो। सो यदि एजलाई म घटाएर 2 लेख्छु, 2 भन्छ के हुन्छ? 12, you are not eligible to vote भन्यो है। सो हामीले के गर्न मिल्यो? यसरी लेख्न मिल्ने भयो, बुझ्यौ? सो अब एउटा अर्को कन्डिसन पनि हामीले यसरी गर्न सकिन्छ। जसरी यहाँ हेर, मैले यहाँ के लेख्छु? नेगेटिभ 12 लेखेँ। अब के आउँछ? हो, एक्ज्याक्टली त्यो आउँछ, you are not eligible to vote भन्यो। तर कुनै मान्छेको एज नेगेटिभ 12 हुन्छ र माइनसमा हुन्छ र एज हुँदैन नि। सो अब यसलाई भ्यालिडेट गर्नुपर्ने हुन्छ क्या, ह्यान्डल गर्नुपर्ने हुन्छ है। सो यो ह्यान्डल गर्न कसरी गर्न सकिन्छ भन्न सक्छौ? प्रोपर तरिकाले लेखाओस् हो। सो अब यसलाई बुझ्नुपर्ने खास यस्तै कुराहरू हामीलाई चाहिने हुन्छ यो वेब डेभलपर है त। यो यस्तो यस्तो कुराहरू भ्यालिडेट गर्नुपर्ने हुन्छ, डाटा कसरी गइरहेछ के भइरहेछ भन्ने कुरा भ्यालिडेट गर्नुपर्ने हुन्छ, कोड मात्र लेखेर भएन। अब यसलाई अझ राम्रो बनाउनलाई हामीले के गर्नु मिल्यो? यसै गर्नु मिल्यो, if as तरिका धेरै हुने भयो है त, मल्टिपल वेज हुने भयो। अब कसरी सल्भ गर्छ भन्ने हो। If age less than 0 अनि म के गर्छु? एन्ड एन्ड अथवा यसरी अहिले यति गरेँ। यदि एज लेस देन 0 छ भने चाहिँ म के गर्न सक्छु? यसो गर्न सक्छु। अब यो जम्मैलाई भित्र राख्नु पर्यो हो, यसरी भित्र राख्न सक्छु। किन राखेँ म भन्छु है त। ल देख्यो। सो यदि एज लेस देन 0 छ भनेपछि म के गर्न सक्छु? ओके, लेस देन 0 है। If age less greater than 0 भनेको के? ल सो मैले यसो गर्न सक्छु है त, एल्सभित्र यसरी राख्न सक्छु। यदि एज नेगेटिभ छ भने चाहिँ म के गर्नु पर्यो? के मेसेज देखाउँछु? Console.log you cannot vote यसरी भन्न सक्छु, age cannot be negative है। ल हेर त, यहाँ हेर, यदि एज लेस देन 0 छ, मान्छेले कुनै आफ्नो एज 0 दिएछ भनेपछि हामीले यो कोड एक्जिक्युट गर्नु परेन नि त, हाम्रो टाइम बच्यो, कम्प्युटेसनल टाइम बच्यो है। यहाँ पहिला चेक गर्यो एज लेस देन 0 छ, सो यो डिस्प्ले गरिदियो, यो यत्रो के क्यालकुलेटै गर्नु परेन नि त, हो कि होइन? हो। सो यसले अलि केही न केही सम्भव पर्फर्मेन्समा पनि हेल्प गर्ने भयो है। हो, नेग्लिजिबल हुन्छ, तर यदि यो कोडको लागि चाहिँ तै पनि केही न केही हेल्प गर्ने भयो। यसरी चाहिँ हामीले के गर्नु भयो त, एज लेस देन 0 भनेपछि हाम्रो त गर्नै पाएन, हुनै सक्दैन यस्तो त है। सो यहाँ के भयो, सुरुमै डिस्प्ले गराइदियो यो मेसेज। अब यो कन्डिसन फल्स भयो भने कहाँ हुने भयो, यहाँ जाने भयो, एल्समा, एल्स पार्ट एक्जिक्युट हुने भयो होइन। एल्समा पनि कन्डिसन छ है, एल्समा पनि फेरि यो चेक गर्छ, यो भ्यालिड भयो भने यो। अब कुराहरू यसरी मिलाउँदै गर्न सकिन्छ है।
के के कन्डिसनहरू हुन्छ, you are not eligible to vote. किन हेर त, you're as 12 भएर है। ल, मलाई अघि नेगेटिभ भएर थियो बिर्सेँ। ल हेर, एज 12 नेगेटिभ 12 गरेँ के भने age can not be negative भन्यो है। बुझ्यौ? यसरी प्रब्लमलाई सल्भ गर्न सकिन्छ। अरू थुप्रै तरिका भयो है त यसलाई, यो वे धेरै हुनसक्छ। हो, एक्ज्याक्टली, गुड क्वेसन है त। सो यहाँ हेर, सो एज यहाँ मैले के गरेको छु, यो इफ लेखेको छु नि त। ल यहाँ हेर, यो कन्डिसन के भयो, ट्रु भयो भने हामीले यो एक्जिक्युट हुने हो नि त, एज can not be negative भन्ने है। अब यो कन्डिसन फल्स भयो भने के गर्ने? यो कन्डिसन फल्स हुनुको मिनिङ के हो? एज जिरोभन्दा बढी हो नि त, वान अथवा वानभन्दा बढी हो। अब त्यसको लागि हामीले कन्डिसन त चेक गर्नु पऱ्यो नि त, यो कोड एक्जिक्युट गर्नु पऱ्यो नि त। सो यसलाई एल्सभित्र राखेको हो। एल्सभित्र यो जम्मै यो ब्लक एल्सको भयो, यो एल्सको भयो। सो यो होइन कि एल्समा पनि यसरी राख्न सकिन्छ है, इफमा मात्र राखेको देख्यो होला हौ, एल्समा पनि यसरी राख्न सकिन्छ है। एल्स भनेको के हो? यो पार्ट फल्स भयो, ट्रु फल्स भयो भने अटोमेटिकली एक्जिक्युट गर्ने हो नि त। अटोमेटिकली एक्जिक्युट गर्यो, तर यहाँ पनि कन्डिसन छ नि त, यो कन्डिसन पनि चेक गर्यो। हो, कन्ट्रोल you भित्र जाने हो कि यो एल्सभित्र। सो यहाँ हेर, आफै बुझ न, यदि एज लेस देन जिरो छ भने चाहिँ नेगेटिभ दिएछु, यो कन्डिसन ट्रु भयो, यो एक्जिक्युट भयो। सो एल्सको कुरा यो के चेकै गरेन कि, किन चेक गर्नु पऱ्यो र एजै जिरो छ भने चेक गर्नु पऱ्यो र यो कुराहरू खै भन त, परेन नि। हो, यदि एज हाम्रो बढी छ, जसरी एज हाम्रो 3 छ अरे, यहाँ चेक गर्छ, यो के हुने भयो, फल्स हुने भयो। सो फल्स भयो भने चाहिँ एक्जिक्युट हुने भयो। सो यो एउटा वे भयो है। अब यसले जस्तो अरू तरिकाले पनि सल्भ गर्नु मिल्यो है, यो एल्सभित्र नराखेर म यहाँ if a is greater than zero भनेर, अथवा यहाँ पनि यो ब्लकलाई यहाँ राखेर इफभित्र राखेर आफूले जसरी पनि मिलाउन सकिन्छ है। वे धेरै हुने भयो त प्रब्लम सल्भ गर्ने हो। सो यो भन्छ लजिक भन्छ कि कुन लजिकले सल्भ गर्ने के गर्ने। सो एकदम लजिक डेभलप हुन्छ, त्यही भएर त भनिदिन्छ नि कोडिङ गऱ्यो भने चाहिँ लजिक हाम्रो राम्रो हुन्छ भनेर। सो यही कुरा हो कि मैले यो तरिकाले सल्भ गरेँ, तिमी अर्को तरिकाले सल्भ गर्न सक्छौ है। यो कुराहरू भयो, यो बुझ्यौ? ल यो ठिक छ। ल यो भोट गर्न पाउने भन्ने कुराहरूको भयो, गर्न पाउने कि नपाउने भन्ने कुरा भयो। सो अब यसै गरी ल अब एउटा अर्को कोड लेखौँ। सो अब अर्को कोड के लेख्छौँ भन्दाखेरि चाहिँ तिमी गर्न सक्छौ, ट्राई गर्नुहोस्। स्क्रिन सेयर गर न, म तिमीलाई प्रब्लम दिन्छु। के भन न। अब एउटा कोड के लेख भन्दा पछि फेरि find the greatest number among two number. सिम्पलदेखि start गरेँ मैले त। ग्रेटेस्ट एमङ टु नम्बर्स त्यो गर है। ल तिमीलाई यो भन्छु है त, के गर भन्दाखेरि चाहिँ यसो गर कि if, soon, if num1 greater than num2 and num1 greater than num3, then print num1 is greatest. Else if num2 greater than num1 and again num2 greater than num3, then num2 is greatest, else num3 is greatest. एउटा नम्बरलाई दुईटासँग कम्पेयर गर्नु पऱ्यो कि, नम वानलाई नम टूसँग पनि कम्पेयर गर्नु पऱ्यो, नम थ्रीसँग पनि कम्पेयर गर्नु पऱ्यो। यदि दुइटैभन्दा ठुलो छ भने चाहिँ नम वान ग्रेटेस्ट भयो, भएन र? भयो नि त। हो, त्यो कुरा भयो है। त्यसो num one equals to equals to num two equals to equals to num three छ नि त। यसमा के हुन्छ भन्दाखेरि num one equals to equals to num two देख्यो नि त सुरुमा, हो त्यहाँनिर ट्रु रिप्लेस गरिदिन्छ। ट्रु त्यो भनेको के हो? ट्रु हो नि त। Num one equals to equals to num two भने त्यसपछि के चेक गर्छ? Two equals to equals to thousand भन्ने चेक गर्छ कि त्यसपछि। त्यो भनेको त फल्स हो। यो तिनवटालाई चेक नगर्दो रहेछ है त। सो यसको लागि के गर्नु पर्यो? सो यसको लागि हामीले के गर्न सक्छौँ? Num one equals to equals to num two and num two equals to equals to num three, num two equals to num three। ल, यो गऱ्यो भने कुरा त एउटै हो। यसरी गर्न सकिन्छ है। अब माथि नम्बर चेन्ज गर्दा हेर, यो कुरा एक्जिक्युट चल्ने भयो। माथि हन्ड्रेडको ठाउँमा 101 लेख, 1001। ल, सो यो गरेपछि सल्भ हुन्छ है। सल्भ भयो है। ल, एक्जिट गर त अब एकछिन, हजुर। एक्जिट गरेर सेम त्यही कोड रन गर त एक सेकेन्ड। ल, ठिक छ। सो अघि के भइरहेको थियो भन्दाखेरि चाहिँ नम वान भनेको के छ? नम टूमा पनि नम वान पनि सेम भ्यालु छ नि त। So num one greater than भएको छ कि num one greater than num two, thousand greater than thousand, त्यस्तै फल्स आउँछ नि त। तर यो हामीले के गर्यौँ अहिले? इक्वल्स थप्यौँ। अब ट्रु आयो कि num one greater than equals to thousand equals to num two, thousand भयो। यसरी चेक गर्दै भयो है त। सो अघि फल्स आइरहेको थियो, अब हामीले यसलाई ट्रु बनायौँ। त्यसरी जम्मै कन्डिसन चेक हुने भयो। अनि यो भयो भने चाहिँ हाम्रो नम थ्री आयो। सो तिमीले अझ डिटेलमा बुझ्नलाई के गर्न सक्छ? भ्यालु डिटेलली पुट गरेर हेर्न सक्छ, कापीको समातेर, कापीलाई कलम समातेर डिटेलमा हेर्न सक्छौ कि नम वानको ठाउँमा थाउजन्ड राखेर, नम टूको ठाउँमा थाउजन्ड राखेर राख्दै हेर्न सक्छौ। अहिले के भइरहेको छ यसलाई भिजुलाइज गर्न सकौँ। थाउजन्ड थाउजन्ड हेरौँ, थाउजन्ड भयो, thousand greater than equals to thousand ट्रुको यो के हो? True. And thousand greater than equals to one false हो। सो पहिलो कन्डिसन फल्स भयो। त्यसो के भयो? गऱ्यो, एल्सभित्र गयो। फेरि के गर्यो? Thousand greater than equals to thousand true हो। अनि त्यसपछि thousand greater than equals to one false हो। एक्जिक्युट भएन, नम टू ठुलो भएन। अब त्यसपछि के गर्ने भयो? एल्सभित्र गयो, नम वान पनि ठुलो भएन, टू पनि ठुलो भएन। एल्स पुरा अटोमेटिकली डिलिट हुन्छ। यसको के भयो? Num three. So one is greater भन्ने है, पुरा यो भइरह्यो यसरी। हो, हिजोको टेबलको कुरा भयो। लजिकल अपरेटर भनेको हिजोको टेबलको कुरा है। ल, सो बुझ्यौ? केही कन्फ्युजन छ? के कुरा? अब गर्दा त्यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो नि त। जति धेरै प्र्याक्टिस गर्यो त्यो आफै थाहा हुन्छ नि त। कुन केसमा यो युज हुने, कुन केसमा यो युज हुन्छ भन्ने आफै थाहा हुन्छ यो पछि जति धेरै प्र्याक्टिस गर्यो। सपोज तिमीले अब एन कुन केसमा चाहिन्छ, अर अपरेटर कुन केसमा चाहिन्छ भनेर थाहा पायो कि पाएन? अब त्यो इक्जाम्पल गर्दै जानु पऱ्यो, त्यसमा नै थाहा हुन्छ कि आफै। जस्तै यहाँ हेर्दा दुईवटा कन्डिसन ट्रु भयो भने मात्र एक्जिक्युट गर्नुपर्ने छ नि त। नम्बर त्यही हेर त, लाइन नम्बर 45 र 46मा हेर के भनेछ। 46मा के छ? नम वान ग्रेटर भनेर डिस्प्ले गरिरहेको छ नि त। हो, सो नम वान ग्रेटर भन्दा के हुनु पऱ्यो खासमा? नम टू भन्दा ठुलो हुनु पऱ्यो, नम थ्री भन्दा पनि ठुलो हुनु पऱ्यो, हो कि होइन? अब 45भित्र के लेख्यो तिमीले? Num one greater than num two, num two भन्दा ठुलो भयो अरे। हो, नम टू भन्दा ठुलो भएर मात्र नम वानले ठुलो भन्न पाइएन नि त। त्यसपछि के हुनु पऱ्यो? अर्को कन्डिसन पनि चेक गर्नु पऱ्यो नि त, नम थ्री भन्दा ठुलो छ कि छैन। हो, त्यसको लागि के गर्यो? Num num three। हो, सो दुईवटा कन्डिसन ट्रु भयो भने मात्र हो नि त एक्जिक्युट हुने, कन्डिसन दुईवटा छ। सो त्यसको बिचमा हामीले के गर्यौँ? लजिकल एन्ड अपरेटर युज गऱ्यौँ। अरू गरेर त काम भएन। दुइटै कन्डिसन टु कन्डिसन भनेपछि के भने भयो? एन्ड लगायौँ। दुइटै कन्डिसन ट्रु भयो भने मात्र एक्जिक्युट गर्नु पऱ्यो, नम वान ठुलो हुने भयो। त्यही भएर एन्ड लजिकल एन्ड युज गऱ्यौँ। सो अब यो प्रब्लम जति प्र्याक्टिस गर्यो त्यति थाहा हुँदै जान्छ है त। है। हजुर हजुर। यसमा।
अब युज। हजुर। अर्को अब युज हुनसक्छ। अहिले त हाम्रो के छ, दुइटै कन्डिसन ट्रु भयो भने मात्र ट्रु हुने हो नि त। नम थ्री तिनवटा कुरा छ नि त। नम थ्रीलाई ग्रेटेस्ट हेरिरहेको छौँ अमङ टू। सो अब सुइटेबल भएन नि त। अर्को लागि कुनै अरू प्रोग्राम हुनसक्छ होला। जसरी मैले हिजो गराएको थिएँ नि त तिमीलाई, भोट गर्न पाउने कि नपाउने भनेर, एज 18 भन्दा माथि भयो भने पाउने, कन्ट्री जेसुकै भयो भने फरक पर्दैन भनेको थियो नि त। त्यो युज केस अनुसारले भयो कि कस्तो युजमा कुन गर्ने भन्ने चाहिँ प्रब्लम हेरेर क्या। त्यो भनेको प्रब्लम भयो एउटा, प्रब्लमको सोल्युसन अब कुन युज गरेर हुन्छ, कुन अपरेटर युज गरेर भन्ने आफै थाहा भइहाल्छ गर्दा गर्दै। पहिला प्रब्लम एनालाइज गर्ने अनि त्यसपछि अपरेटर युज गर्न पाइयो है। सुरु सुरुमा हुन्छ, पछि त यो प्रब्लम नै होइन खासमा चाहिँ है। यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो। म तिमीलाई आज एउटा होमवर्क दिन्छु। होमवर्क के दिन्छु भन्दाखेरि चाहिँ, ल सो एउटा होमवर्क के गर भनेपछि अझै खासमा क्लास यति नै, म तिमीलाई होमवर्क दिन्छु है अब। सो डिग्री सेल्सियसलाई टेम्परेचर हुन्छ नि त, सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्ने एउटा होमवर्क है। सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्नु। अर्को के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कुनै नम्बर इभन हो कि अड हो भन्ने फाइन्ड गर्नु पऱ्यो क्या। कुनै नम्बर इभन हो कि अड हो भन्ने फाइन्ड गर्नु पऱ्यो। यदि जसरी टू दियो भने चाहिँ टू is even भनेर आउनु पऱ्यो, थ्री दियो भने चाहिँ थ्री is odd भनेर आउनु पऱ्यो है। ल यो दुइटा गर, बुझ्यौ क्वेसन? ल आजलाई हामी यति नै गर्छौँ है त। भोलि देखा है, म हेर्छु, आफै गर्ने ट्राई गर है। ल।